फर्स्ट टाइम आइयो होइन राखमाको धुरीमा।
हजुर।
लगभग चाहिँ यो ठाउँमा चाहिँ जोस बबालै रहेछ, वरपर हेर्नलाई पनि सबै ठाउँ दृश्यहरू देखिँदो रहेछ। ल जाँदैछौँ, कस्तो छ त्यहाँबाट झन् बबालै देखिन्छ होला सायद चाहिँ।
हाम्रो जगत सर हुनुहुन्छ। हामी यो राखमा धुरी जाने पदयात्रा पानीको सहारामा है।
पानी पनि साथमै छ, अब लुकी लागिरहेछ, उखाल धेरै रहेछ क्या अहिले, त्यो साथमै छौँ हामी है त।
भान्जा
यो सिधी सिधी है सर।
सिधै छ सर।
हाम्रो वडा अध्यक्ष हुनुहुन्छ।
ल सर, यहाँको स्थानीय भनौँ पर्यटनको प्रमोट गर्ने हिसाबले आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले
हजुर, हाम्रो जगत सर हुनुहुन्छ। यसको आजको यस निकै खट्नु भएको छ। अनि हामी यो राखमा धुरी जाने पदयात्रा भनौँ, यो सिधी यो वडा नम्बर 7 को क्षेत्र हो र यहाँ वडा नम्बर 7 को विनियोजित बजेटबाट यो सिडी चाहिँ निर्माण भएको छ। यहाँ घुम्न जानेहरूको लागि चाहिँ एकदम बेटर चाहिँ देखियो होइन त सर? अब हामी पुग्छौँ माथि। वेदर चाहिँ अहिले खोलिरहेछ है, आज वेदर चाहिँ ठिक छ।
माथि पुग्छौँ सर। वेदर आज अलिक ठिक छ, दिउँसोको मौसम बिग्रिन्छ कि भन्ने अलिकति तनाव छ।
हाम्रो खगेन सर पनि हुनुहुन्छ।
एकदम एकदम आज चाहिँ यो ठाउँमा चाहिँ फर्स्ट टाइम आइयो होइन राखमाको धुरीमा।
हजुर।
लगभग चाहिँ यो ठाउँमा चाहिँ जोस बबालै रहेछ, वरपर हेर्नलाई पनि सबै ठाउँ दृश्यहरू देखिँदो रहेछ। एकदम मन पऱ्यो, तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँमा चाहिँ। बबाल मजाले, त्यति धेरै यात्रा पनि गर्नु पर्दैन होइन, बाटो चाहिँ नजिकसम्म छ। त्यहाँबाट चाहिँ हल्का उकालो लगभग चाहिँ 1 घन्टा जति लाग्छ अरे। हामी चाहिँ लगभग चाहिँ आधा बाटो जति त आइसकेका छौँ र ठाउँमा आउनलाई चाहिँ अझै आधा लाग्छ होला। ल जाँदैछौँ, कस्तो छ त्यहाँबाट झन् बबालै देखिन्छ होला सायद चाहिँ। ल जाँदैछौँ है त।
ए ल, हाम्रो दाई पनि हुनुहुन्छ।
ए ल सर नमस्कार, सबलाई नमस्कार है। ल हामी पनि यात्राकै क्रममा छ, बिच बाटोमा हेर्दै गरौँ, पुगेला गन्तव्यसम्म।
हजुर हजुर, पानीको सहारामा है।
पानी पनि साथमै छ, अब लुकी लागिरहेछ, उखाल धेरै रहेछ क्या अहिले, त्यो साथमै छौँ हामी है त।
भान्जा
ल, यति बेला यो राखमा धुरीको लागि यो सिधी सिधी है सर।
सिधै छ सर।
हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, 7 नम्बरको वडा अध्यक्ष हाम्रो जगत सर।
ल सर।
यो कार्यक्रममा निकै खट्नु भएको छ है।
हजुर, यो कार्यक्रम अर्गनाइज गरियो सर।
हजुर
यहाँको स्थानीय भनौँ पर्यटनको प्रमोट गर्ने हिसाबले आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले यहाँको वडा नम्बर 7 का वडा अध्यक्षको यहाँको संयोजकत्वमा भनौँ न हामीहरूले यो कार्यक्रमलाई देशैभरि जिल्लाभरि सबै ठाउँ यहाँको यो वातावरणीय जे जे कुराहरू छ त्यसलाई हामी प्रचार प्रसार गर्ने, रमाइलो गर्ने, एउटा पिकनिक भनौँ न, घुम्ने पर्यटन गर्ने हबको रूपमा हामीले चाहिँ परिचित रहने उद्देश्यले यो कार्यक्रम अर्गनाइज गरेका छौँ।
हजुर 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 हजुर
यसमा तपाईँहरू सबैको साथ सहयोग भूमिकाको हामीले भरपुर आशा गरेका छौँ सर है।
हजुर।